तपाईहरुको एजेन्डा चाहिँ के त? अब धनकुटाको विकास समृद्धिको एजेन्डा चाहिँ के?
हाम्रो त विकास र समृद्धिको एजेन्डा भनेको चाहिँ अब हामीले अब पहिला पनि एजुकेसनल हबको रूपमा चाहिँ धनकुटा थियो होइन। अनि जुन हाम्रो बहुमुखी क्याम्पसहरू त एकदम राम्रोसँगले चलेको त्यतिखेर झापादेखि लिएर मोरङदेखि लिएर तपाईँको यता पहाडी जिल्ला त सबैजना आउनुहुन्थ्यो है। त्यो क्याम्पसलाई चाहिँ कसरी पूर्ण उत्थान गर्न सकिन्छ, त्यहाँ कुन कुन फ्याकल्टी ल्याएर चाहिँ हामीले राम्रो गर्नु सकिन्छ। जस्तै त्यहाँ अब हामीले बिएससी नर्सिङ ल्याउन सक्छौँ, कतैबाट इन्जिनियरिङ ल्याउन सक्छौँ होइन। त्यस्तो कोर्सहरू अहिले मास कम्युनिकेसन भन्ने हुन्छ होइन, फार्मेसी छ, त्यस्तो इन्जिनियरिङहरूको लाइन, टेक्निकल लाइन ल्यायो भने चाहिँ हाम्रो यो धनकुटा एकदमै चहल पहल हुन्थ्यो जस्तो लाग्छ।
कसरी सम्भव होला त्यो ल्याउनलाई चाहिँ? भएको कुराहरूमा त यहाँको क्याम्पसमा को व्यवस्थापनले काम गर्न सकिरहेको देखिँदैन हैन। साइन्समा त्यति राम्रा मेसिनहरू छन् हैन, जुन मेसिन ल्याबहरू छन् तिनीहरूको सही सदुपयोग हुन सकेको छैन भनेपछि तपाईँहरूले भन्दाखेरि तपाईँहरू आउने बित्तिकै चाहिँ अथवा तपाईँहरूले नेतृत्व लिने बित्तिकै सहकार्य गर्ने बित्तिकै चाहिँ क्याम्पसले नयाँ रूप लिन्छ त?
यो चाहिँ म हल्का भन्छु ल। यो आमूल परिवर्तन भन्ने कुरा चाहिँ एकैछिनमा सम्भव पनि छैन, तर यो सानसानो कुराले जुन यो विद्यार्थीहरूलाई चाहिँ हामीले यो सेवा दिन सकिन्छ। अहिले जेन जी हो क्याम्पसकै कुरा गर्दैछु म।
जस्तै के के को कुरामा गर्न सकिन्छ? जस्तै क्याम्पसको कुरा गरौँ न, धनकुटा बहुमुखी क्याम्पस मा पनि अझ भनौँ साइन्स क्याम्पसको कुरा गरौँ, त्यहाँ संरचनाहरू एकदमै भूत बङ्गाला जस्तै भएका छन्, त्यहाँका मेसिनहरू लाखौँ करोडौँ पर्ने मेसिनहरू त्यत्तिकै व्यवहारिक अवस्थामा छन्, तर क्याम्पस प्रशासन चुप लागेको छ, यहाँको मान्छेहरू हामी चुप लागेको छौँ।
हजुर हो, धनकुटा हो।
किन त्यस्तो हो?
अब
तपाईँहरूले चाहिँ के हेर्नु भएको छ त्यसमा चाहिँ?
चाहिँ हामी के गर्छौँ भने यो जुन यो धनकुटा बहुमुखी क्याम्पसमा जुन विद्यार्थी एउटा संरक्षण गर्ने एउटा जुन संस्था हामीले एउटा विश्वास जुन गरेको थियौँ, यो विद्यार्थी सङ्घको नाममा चाहिँ उनीहरूले अहिले यत्रो विद्यार्थी मारिँदाखेरि चाहिँ उनीहरूले एउटा आवाज नउठाएको देखिसकेपछि उनीहरूले विद्यार्थी हकहितको लागि के के काम गर्दैछन् भन्ने कुरा यहीँबाट स्पष्टीकरण हुन्छ दाइ होइन।
यस्तो हो सर,
उनीहरू अहिले पनि त्यो लासमाथि किल्चेर उनीहरू आफ्नो नेता संरक्षण गर्नेतिर लागेको हामी देखिरहेका छौँ र यो बारेमा हामी एकदम कडा एक्सन लिन्छौँ। धनकुटा बहुमुखी क्याम्पसको एकदम प्रत्यक्ष बजेटहरू कति छ, त्यो कहाँ कहाँ लागू भइरहेछ र अहिले प्रभावशाली बनाउनको लागि के के कदमहरू चलिरहेछ, त्यो प्रशासन जवाफदेहिता हुनुपर्छ। एकदम एकाउन्टेबिलिटी हामी युवा भएको हैसियतले हामी खोज्न त्यो खोज्छौँ हामी र यसको तयारीमा छौँ।
खोज्नुहुन्छ? कोहीले खोज्नुहुन्छ?
यस्तो एकाउन्टेबिलिटी भएन, ट्रान्सपेरेन्सी भएन त्यहाँ चाहिँ सर होइन।
सम्भवतः
जस्तै म्यानेजमेन्टमा चाहिँ कमी आएको हो नि त, हामीसँग भौतिक पूर्वमा जस्तै इन्फ्रास्ट्रक्चरलहरू त जति पनि छन् होइन सर, तपाईँले भन्नुभयो अघि भन्नुभएको जस्तै जति पनि छन्, तर युटिलाइज कसरी गर्ने चाहिँ म्यानेजमेन्ट कमिटीको काम हो नि त। त्यो म्यानेजमेन्ट कमिटीमा को बस्नुभएको थियो? हो, त्यो म्यानेजमेन्ट कमिटीले चाहिँ अब हामी अब उहाँहरूलाई भन्छौँ, बारम्बार भन्छौँ, अब सचिलो भएन भने हामी
त्यसो भने सिरजजी, तपाईँहरूको भनाइ क्याम्पसका सोभिउ जुन विद्यार्थी सङ्गठनहरू छन् त्यो कलेज प्रशासन क्याम्पस प्रशासनसँग मिलेर चाहिँ उनीहरू पनि त्यतैतिर लागे भन्ने आरोप हो तपाईँहरूको?
सम्भवतः त्यही हो, नत्र त उनीहरूले प्रत्यक्ष देखाउनु पर्यो, बहुमुखी क्याम्पसको प्रगति विवरण देखाउनु पर्यो हरेक कुरा जनताले। त्यो त विद्यार्थीले, त्यहीँको विद्यार्थी अहिले हेऱ्यौँ भने उनीहरू हिँड्नु चाहिँ उनीहरूसँग हिँड्दैछन्, तर उनीहरूलाई थाहा छैन कि उनीहरू किन हिँड्दैछन् भनेर उनीहरूलाई कारण थाहा छैन क्या। त्यो भएर एउटा जवाब एकाउन्टेबिलिटी, एउटा पारदर्शिताको चाहिँ एउटा भूमिका, किनभने शिक्षित युवा भइसकेपछि त उनीहरूले त हरेक कुरा म्याथमेटिक्स स्ट्याटिस्टिक्सहरू जानेको हुन्छन्। त्यो भएर चाहिँ एउटा क्याम्पसको जुन विकासको गति कसरी गइरहेको छ यो हरेक कुरामा चाहिँ एकचोटि हामीले यो एकाउन्टेबिलिटी चाहिँ हामी सोध्छौँ।
पछिल्लो समय धनकुटा बहुमुखी क्याम्पसका टिचरहरू भनौँ न, लेक्चरहरू, प्राध्यापकहरू कलेजमा टाइम नदिकन आफ्ना प्राइभेट कलेजहरूमा चाहिँ बढी टाइम दिन्छन् भन्ने पनि छ, कतिपय त देखिन्छ पनि।
हजुर हजुर हो।
त्यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
हजुर हजुर
अब म एउटा यो विषयमा सानो कुरा गर्छु। एउटा शिक्षाको क्षेत्र पनि तपाईँले जोड्नुभयो, यसको लागि पनि धन्यवाद। र यो विषयसँगै रहेर म एउटा कुरा गर्छु। जस्तै हाम्रो एउटा यो धनकुटा जिल्लाकै चाहिँ एउटा अभिभावक माननीय राजेन्द्र राईजी हुनुहुन्छ, इन्द्रमणि पराजुलीजी हुनुहुन्छ होइन। र एमाले हिजो यहीँनिर आन्दोलन गर्दै गर्दाखेरि पनि धनकुटामा हामीले अरू ठाउँमा बरु विद्रोह भयो होला, विध्वंस भयो होला, तर त्यो हाम्रो करबाट बनेको सम्पत्ति चाहिँ हामीले किन डढाउनु, त्यसमा त हाम्रो समस्या होइन। त्यहाँ बस्ने मान्छेहरू फोहोर धमिराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने हामी लागिरहेछौँ। र धनकुटाको जुन एउटा विकासको क्रम, मैले अहिले तपाईँले शिक्षा क्षेत्र जोड्नुभयो, यहाँनिर बहुमुखी क्याम्पसको कुरा गर्नुभयो र यो लेक्चररहरूले चाहिँ बाहिरी प्राइभेट स्कुलमा धनकुटाको शिक्षा सुधार नहुनुमा प्रमुख कारणै यही हो क्या। उहाँको विद्यार्थीहरू कहाँ पढिरहेछन्, त्यहाँनिर धनकुटा बहुमुखी क्याम्पसमा कतिजना शिक्षक हुनुहुन्छ, उहाँको विद्यार्थीहरू कहाँ पढिरहेछन्, हाम्रो जनप्रतिनिधिहरूको विद्यार्थीहरू सरकारी स्कुलमै पढ्दैछन् कि सरकारी स्वास्थ्य धनकुटा हस्पिटलमा उहाँहरूले स्वास्थ्य उपचार गराउँदै हुनुहुन्छ कि हो। जबसम्म यो कुरालाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ आफ्नो विद्यार्थी धनकुटा बहुमुखी क्याम्पसमा अनिवार्य गर्दैनन् तबसम्म यहाँको शिक्षा क्षेत्र पनि त्यति खासै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए जेन जी नेतृत्वले अब यो कलेज लाग्ने बित्तिकै त्यो अभियान सुरु गर्छ?
हो,
हामी तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ?
होइन, गर्छ गर्छ, हुन्छ,
हजुर, हामीले गर्दै
कलेज धनकुटा बहुमुखी क्याम्पस लगायतका धनकुटाका जति पनि सरकारी कलेजहरू छन्, सरकारी विद्यालयहरू छन्, त्यहाँका गतिविधिलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
हो हो।
हामीले फर्स्टमै सर के पनि भयो भने नि, हामीले फर्स्टमै त्यहाँ अब जेनजी हाम्रो आन्दोलन भयो नि, त्यतिखेरै हामीले क्याम्पसमा डिसल्भ गर भनिरहेको थियौँ सोपीको कमिटी, त्यहाँबाटै स्टार्ट भइसकेको छ, त्यो कमिटी विघटन भइसक्यो, अब स्टार्टिङ हुन्छ। अब जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, हिजोसम्म इलेक्ट्रिसिटी अफिसमा घाटामा चलिरहेको थियो, तर म्यानेजमेन्ट कमिटीमा कुलमान घिसिङ आएपछि त्यही इलेक्ट्रिसिटी अफिस कसरी तपाईँको फल्यो फुल्यो, कसरी चाहिँ प्रोफिटमा ल्यायो हो। म्यानेजमेन्टमै कमी आएको कारणले भएको रिसोर्सेसलाई युटिलाइज नगरेर र भएको ह्युम्यान रिसोर्सेसहरूलाई चाहिँ अब जस्तै ह्युम्यान रिसोर्स भनेको लेक्चररहरूलाई चाहिँ कुन टाइममा के गराउने कसो गराउने एक्चुअल नभएर चाहिँ यो सबै बेतिथि भएको जस्तो लाग्छ मलाई चाहिँ, धेरै राजनीतिकरण भएर चाहिँ।
भने तपाईँहरूसँग चाहिँ त्यो आम नागरिकले कसरी विश्वास गर्ने? तपाईँहरूले चाहिँ त्यही गर्नुहुन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने? ल एक दुईवटा आधार दिनुहोस् न त मलाई। तपाईँको जेनजी नेतृत्वले जो
मेन कुरा चाहिँ म यो भन्छु दाइ, आधार हामीलाई केही पनि तपाईँहरूले विश्वास पनि गर्नु पर्दैन, हामी काम गरेर मात्रै तपाईँहरूसँग बोल्छौँ होइन। यसको मतलब हामी कहाँनिर अवसर खोजिरहेको पनि होइन। हामीलाई भनेको जोसुकै आओस् धनकुटामा राम्रो व्यक्ति आउनुपर्छ भन्नेमा हाम्रो दुई मात्रै छैन हेर्नु। र यो कुरामा हामी कसरी विश्वास दिलाउन सक्छौँ, आफू पनि अहिले हामीले यहाँनिरको शैक्षिक नीतिहरू चाहिँ आफू नै आफै त्यो ठाउँमा चाहिँ हाम्रो साथीभाइहरू पनि अध्ययनरत छन् र आफू पनि चाहिँ यहाँनिर होमिराख्दाखेरि चाहिँ यहाँको सबै वातावरण हामीले बुझिरहेको छौँ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा यहाँनिर धनकुटाको नागरिक भएको हैसियतले पनि हामी धनकुटा जिल्लावासी र नेपाली भएको हैसियतले हामीले त्यहाँनिरको जान्ने हक अधिकार छ जस्तो लाग्छ र यो कुरामा हामी क्वेसन उठाउँछौँ र उहाँहरूले हामीलाई त्यो प्रिन्टेड कागज देखाएर मात्रै चाहिँ भाग्न चाहिँ पाउनुहुन्न। हामीले एकदम त्यसको विवरणसहित एकदम माइक्रोमा हामी गएर चाहिँ त्यसको काम भएको छ छैन भनेर हामी हेर्छौँ।
खोज्नुहुन्छ?
र यसमा चाहिँ तपाईँहरू जुन एउटा पत्रकारिता क्षेत्रको साथीहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नु पनि आवश्यक छ यो विषय।
ठिक छ। कहिलेसम्म तपाईँहरूको यो अभियानले चाहिँ कहिलेसम्म सार्थक पाउँछ अथवा त्यसलाई कहिलेसम्म चाहिँ तपाईँहरूले त्यो सुरुवात गर्नुहुन्छ, कहिलेदेखि चाहिँ?
त्यो चाहिँ क्रमशः हुन्छ सर है, अहिले तत्कालै भन्दा पनि तपाईँको क्रमशः रूपमा समयले मागेको समयमा हामी आउनेछौँ र कुनै कम्प्लेन केही भयो भने जहिले पनि हामी रहन्छौँ, किनभने हामी भनेको चाहिँ सरोकारवाला हो, यो हामी सबैको हो क्या, मैले मात्र गर्नुपर्छ भन्ने पनि होइन, उहाँले मात्र गर्नुपर्छ भन्ने तपाईँले पनि होइन, हामी सबैजना एकजुट भएर चाहिँ गर्नुपर्छ भन्ने हो क्या।
अहिले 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 हो यो हो हो यो हो यसमा त प्रत्येक नागरिक जवाफदेहिता हुनुपर्छ नि।
यो चाहिँ अभियान भनेकै हाम्रोबाट स्टार्ट हुन्छ नि त।